साँच्चैकै यो जीवनको मार्ग, जीवनको सोचाइ, मस्तिष्कको स्मरण, हृदयको अनुभवलाई लिएर जुन आज अपूर्व पुस्तक विमोचन कार्यक्रम आफैमा एउटा नभएको पहिले जुन आज लोकार्पण हुँदै गर्दा यसले समाजमा एउटा सकारात्मक सन्देश दिने कुराहरू पनि मैले विश्वास लिएको छु। जुन आज साहित्यकार बीचको रचना हो, अपूर्व हो जस्तो लाग्छ। जुन साहित्य जीवन कलात्मक अभिव्यक्ति हो भने जुन साहित्यलाई रच्ने सिर्जना गर्ने त्यो साहित्यकार हो, यो समाजको महान व्यक्ति हो भन्ने कुरामा म दुविधा मान्दिनँ। सोलाई रूपान्तरण गर्ने कुरामा त्यो भित्र कथा, कविता, गजल, उपन्यास, दुःख सुख, मनोरञ्जन मात्र नभइकन यो समाजमा दिने चेतना ज्ञानको कुरा पनि यसमा पर्दछ। यो बीचको आवाजलाई लिएर साँच्चीकै हेर्ने हो भने हिजो सत्ययुगको कुरा गरौँ, त्रेतायुगको कुरा गरौँ, द्वापार युगको कुरा गरौँ र कलियुगसम्म आउँदै गर्दाखेरि साँच्चीकै आज तपाईँहरूबिच आज मिलन यो सत्ययुगमा पनि भएको कारण आज अपूर्व पुस्तकको लोकार्पणले फेरि पुनः सत्ययुगपछि कलियुगसम्म भेटघाट गर्ने जुन जुराइदिनु भएको छ श्रद्धेय माधव सर, विशेष आभार व्यक्त पनि गर्न चाहन्छु। आउँदै गर्दाखेरि पनि बाटो धेरै जाम थियो, त्यो सो बावजुद पनि तपाईँहरूसँग मिलन गर्ने कुराहरूमा पनि यो पनि अर्थ र शब्दमा हेर्ने हो भने यो पनि अपूर्व अन्तर्गत नै पर्छ। अझ धार्मिक हिसाबले जुन वेदका कुरा छ, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदका कुरा छ, जुन हामीले दैनिक जीवन यापनका कुराहरू गर्दै जाँदै गर्दाखेरि हाम्रो जीवन दर्शन दिने कुरामा त्यसमा पूर्ण अर्थ राख्ने कुरामा जुन सोचाइलाई पूर्ण गर्ने कुरामा हामी समयलाई महत्त्वपूर्ण लिन्छौँ। महत्त्वपूर्ण कुराले प्रत्येक पल पल, प्रत्येक सेकेन्ड सेकेन्डमा हाम्रो समय गर्दैछ। त्यो बावजुद पनि 12 राशि, 9वटा ग्रह, 16 तिथि र 27 नक्षत्रसम्म हामी लाग्छौँ। यो बिचमा पनि यो सम्पूर्ण कुराहरू चाहिँ अपूर्व पुस्तकभित्र नै उल्लेख भएको कुराहरू मैले विश्वास लिएको छु। र साँच्चीकै हामीले लगाउने एउटा जनैको धारण गर्दै गर्दा त्यो भित्र पनि शक्ति छ। त्यो भित्र 6वटा काँचको डोरी हुन्छ। त्यो काँचको जो डोरी लगाउँदै गर्दाखेरि ब्रह्मा, विष्णु, महेश, ज्ञान, उपासना र कर्मको कुरा आउँछ। यो भित्र यसले साँच्चीकै मानव जीवनको सकारात्मक सोच लानको लागि, अनुशासनमा कायम गर्नको लागि, समाज निर्माण गर्नको लागि यसले महत्त्वपूर्ण अर्थ राख्छ। आज सोच्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि आज किताबको एउटा पाना सडकमा फाल्दै गर्दाखेरि त्यो पानालाई उल्झिन हामी सामर्थ्य राख्छौँ र त्यही पानालाई सङ्कलन गर्ने हो भने सयौँ पाना सङ्कलन गर्दा एउटा पुस्तक बनाउँदै गर्दाखेरि त्यो सरस्वती मातामा चाहिँ सरस्वतीको पुस्तक हो भन्ने कुराले हामीले ढोग्छौँ। वास्तवमा त्यो ज्ञान हो, त्यो आस्था हो, त्यो विचार हो, त्यो धर्म हो। खासमा तपाईँहरूसँग धेरै कुरा गर्ने आज पुस्तकको एउटा जुन कृति विमोचन कार्यक्रम, जुन संस्था सम्मान वार्षिक समारोह कार्यक्रम पनि यो भित्र मिसाउँदै गर्दै गर्दाखेरि एउटा शुभकामना अर्थमा जुन कार्यक्रम छ, जुन आज शैलपुत्री देवीको आज सुरुवात, आज घटस्थापनाको दिन र नवरात्र र चाहिँ जुन असत्यमाथिको सत्यको जित, पापमाथिको पुण्यका कुरा जित, यो धर्म बिचको एउटा यात्राको क्रममा जुन आज एकदम शुभ साय, शुभ दिन, म जीवनको अर्थमा 3 6लाई 9लाई धेरै अङ्कमा एउटा चाहिँ महत्त्वपूर्ण, एउटा धार्मिक, एउटा लक्की नम्बरमा लिन्छु। जुन आज 6 गतेकै दिन जुन आज 6 को कुरा गर्दै गर्दाखेरि साँच्चीकै यो ब्रह्माण्ड, यो ब्रह्माण्डलाई हेर्ने हो भने ब्रह्मा विष्णु महेश्वरको एउटा सृष्टिको हिसाबले हेर्ने हो भने जुन आज ब्रह्माण्ड छ त्यो ब्रह्माण्डलाई हेर्ने हो भने 360 डिग्रीमा चाहिँ जोडेको छ र त्यो 3 6 9 जोडेको छ। आज 360 डिग्री भन्ने बित्तिकै ब्रह्माण्डलाई 3 प्लस 6 गर्दाखेरि त्यसमा 9 जोडेको हुन्छ र 360लाई पनि आधा गर्दै जाँदाखेरि त्यो भित्र 180 डिग्री हुन्छ, त्यहाँ पनि 1 प्लस 8 गर्दाखेरि 9 नै देखिने अवस्था हुन्छ र 180लाई पनि आधा गर्दै गर्दाखेरि 90 डिग्रीको कुरा हुन्छ, त्यो 9 नै अङ्क आउने कुरा हुन्छ र 90 अङ्कलाई पनि तपाईँले आधा गर्नुहोस्, 90 डिग्रीलाई पनि तपाईँ आधा गर्नुहोस्, त्यसमा 45 डिग्री आउँछ, त्यो पनि 4 प्लस 5 गर्दा 9 नै आउँछ र 90 45लाई पनि आधा गर्नुहोस्, त्यो भित्र 22.5 हुन्छ, 2 प्लस 2 प्लस 5 गर्दा 9 हुन्छ। हेर्नुहोस् त, यो षट्कोणभित्र कुराहरू जोड्ने हो भने त्यो भित्र ब्रह्मा विष्णु महेश्वरसँग त्यो भित्र साँच्चीकै षट्कोणलाई हेर्ने हो भने त्यसमा पार्वती, लक्ष्मी, सरस्वतीको वास रहेको हुन्छ। त्यो भित्र सम्मिश्रणले आज षट्कोण बनेको कुराहरू मैले बुझ्छु। त्यो भित्र तपाईँहरूमा आज भेट्न पाउँदै गर्दाखेरि यो आउँदै गरेको आज दसैँ टेकिसकेको छ, घटस्थापना भइसकेको छ, त्यसको नि सम्पूर्णमा चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु र आउँदै गरेको झिलिमिली तिहार